आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्।
ल हाम्रो सहयोगीदाताहरू यता हुनुहुन्छ, तपाईहरुले देखिरहनु भएको छ। अहिले चाहिँ हामी इटहरी उपमहानगरपालिका गेट अगाडि छौँ। हाम्रो अभियानलाई चाहिँ यहाँ लिएर हामी आइसकेका छौँ र हामी अब यहाँ केही समयसम्म बस्नेछौँ र हामी यसमा र पनि हामी छुटिनेछौँ र सम्पूर्ण जति पनि यस इटहरी उपमहानगरपालिका गेट अगाडि भएको अभियानमा साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगीदातालाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
भाइरल हुनु राम्रो होइन, पपुलर हुनु मात्रै राम्रो हो। भाइरल भनेको कागजमा आएको बाले जस्तो हो क्या।
सचिव आदरणीय व्यक्तित्व डाक्टर दिल्ली प्रसाद आचार्यज्यू पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु। एक थान दिल्ली प्रसाद आचार्यज्यू पुस्तक, आफ्नो पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु।
र सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
त्यस्तै गरी संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व सन्तबहादुर योन्जनज्यू,
डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गरिदिनु हुने हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
आदरणीय पूर्व अध्यक्ष पुस्तक हस्तान्तरण।
हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी इटहरीको उपमहानगरपालिका गेट अगाडि आइसकेका छौँ र आजको हाम्रो अभियान चाहिँ यहीँ हुनेछ र सम्पूर्ण सहयोगीदाताहरू तपाईँहरू जति पनि हुनुहुन्छ यस इटहरी उपमहानगरपालिका हाम्रो डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल पुस्तक चाहिँ किनेर सहयोग गरिदिनु होला पनि म भन्न चाहन्छु।
व्यक्तित्व हाम्रो कृषि वैज्ञानिक डाक्टर महावीर पुन हामी समक्ष हुनुहुन्छ। उहाँले चप्पल लगाएर यही सेतो रातो भेष देखिरहेको छु मैले। अस्ति पनि 15 दिन, 10 दिन 15 दिन अगाडि पनि मैले धरानमा पुस्तक किन्दाखेरि यही देखेको थिएँ। यो उहाँको रहर होइन, बाध्यता हो। उहाँले केही गर्छु भनेर निस्किनु भएको छ, चप्पल ख्याउनु भएको छ र यो अभियानमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ र एक थुकी सुकी सय थुकी सागर भने जस्तै हामीले कमसेकम एउटै पुस्तक सकिन्छ भने दुई चारवटा दसवटै दिन पनि सकिन्छ र यो पुस्तक किनेर उहाँलाई सहयोग गर्यो भने उहाँले आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि होइन, व्यक्तिगत फाइदाको लागि होइन, देशको लागि, देशवासीको लागि, देशका कृषकहरूको लागि, कृषि यन्त्र खोल्ने, कारखाना खोल्ने अभियानको लागि यो पुस्तक उहाँले बेच्दै हुनुहुन्छ। यो पुस्तक किनेर सम्पूर्ण महानुभावले साथ सहयोग गरौँ। मैले हिजो मात्रै अस्ति दुई चार वर्ष दिन अगाडि मात्रै दिएको थिएँ, कानको मुन्द्री, कानको कुण्डल समेत फुकालेर दानवीरहरूले दान गर्नुभएको थियो। धरानबाट धेरैभन्दा धेरै साथीहरूले, व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। हामी इटहरीवासी किन हामी चुप रहने? हामीले पनि त गर्न सक्छौँ नि, होइन र? धन हुनु ठुलो कुरा होइन, तर मन हुनु पर्यो। तपाईँहरूको मन छ भने तपाईँले दुई चारवटा किताब किन्दैमा तपाईँ गरिब पनि हुनुहुन्न। तपाईँले कमसेकम एउटा छाक टारेर भए पनि, एउटा छाक नखाएर भए पनि तपाईँले पुस्तक किन्नु दिनुभयो भने उहाँलाई हैँसेमा होस्टे हुनेछ। यसर्थ कृपया सम्पूर्ण महानुभावले कमसेकम एउटा पुस्तक सकिन्छ भने धेरै पुस्तकहरू किनेर उहाँलाई धेरैभन्दा धेरै सहयोग गर्न सकौँ भनेर यहाँलाई आह्वान गर्न चाहन्छु।
ल अहिले चाहिँ हामी इटहरीको उपमहानगरपालिका अगाडि हाम्रो किताब बेच्ने अभियानमा छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ ब्यानरमा नागरिक समाज इटहरीले चाहिँ यहाँनिर प्रोग्राम राख्नु भएको रहेछ। त्यसै सिलसिलामा अहिले हामी चाहिँ इटहरी उपमहानगरपालिका गेट अगाडि यसरी हाम्रो अभियानलाई लिएर हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ र सम्पूर्ण सहयोगीदातालाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने हाम्रो वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउनको लागि डाक्टर महावीर पुन सर चाहिँ आफ्नो आत्मा किताब सम्झना सपना र अविरल यात्रा चाहिँ बेच्दै बेच्दै आज सुनसरी जिल्लाको इटहरीमा आइसक्नु भएको छ। सो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी शुभकामना दिन चाहन्छौँ भन्दै अहिले चाहिँ हामी इटहरी उपमहानगरपालिका गेट अगाडि छौँ र तपाईँहरूले देखिरहनु भएको छ होला, यो चाहिँ हाम्रो इटहरीको उपमहानगरपालिकाको गेट रहेको छ।
केही मिनट हामी बस्नेछौँ र यो अभियानलाई साथ र सहयोग गरिदिन हुन नारी समाज इटहरी हार्दिक अनुरोध गर्दछ।
हाम्रो डाक्टर महावीर पुनको यो किताब सम्झना सपना र अविरल यात्रा। ल आयो आयो आयो, ल आयो आयो आयो, ल आयो आयो आयो। सम्झना सपना र अविरल यात्रा आयो हाम्रो डाक्टर महावीर पुनको।
इटहरीमा यस्ता वैज्ञानिक डाक्टर महावीर पुनको विरलै हुन सक्छ।
यसै इटहरी उपनगरपालिकाको गेट अगाडि आउनुहोस्, आउनुहोस् सबैजनाले किनेर साँच्चीकै यो वर्षदेखि बनिरहेको कृषि औजार कारखाना सञ्चालनमा आउनुहोस्, आउनुहोस्।
त्यसैले इटहरी वासीले उहाँको यो उपस्थितिलाई, यो उहाँको अभियानलाई साथ र सहयोगको लागि, यो अभियानलाई प्रोत्साहन गरिदिनको लागि
आयो आयो आयो, ल आयो आयो।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो इटहरी उपमहानगरपालिकाको हाम्रो बस पनि आइसक्यो। नगर बस हाम्रो इटहरी उपमहानगरपालिकाको हाम्रो बस है गाइस, ट्याक्क पारेर आइसकेको छ।
भविष्यका बालबच्चाहरूलाई देशलाई समृद्धि बनाउनको लागि, सक्षम नागरिक बनाउनको लागि यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने हामीलाई लागेको छ।
ल कराउनु कराउनु, ल के आयो, कसको हो? ल ल ल ल ल आयो आयो आयो।
त्यसैले यो अभियानलाई साथ दिएर, किताब किनिदिएर तपाईहरूले नारी समाज यो अभियानलाई साथ र सहयोग गर्दै यहाँहरूले पुस्तक किनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारी समाज इटहरी हार्दिक अनुरोध गर्दछ।
ल आयो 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 आयो। हाम्रो डाक्टर महावीर पुन सरको किताब स्वतन्त्र नागरिक समाजले इटहरीमा अभियान लिएर आयो। ल आयो आयो आयो, ल आउनुहोस् आउनुहोस्, पुस्तक लिएर जानुहोस्।
राम्रोको लागि
ल सरहरू नमस्कार, सलाम।
देशलाई समृद्धि बनाउ।
इटहरी दाजुभाइ तथा दाजुबहिनीहरूले सबैले एउटा एउटा किताब किनेर सहयोग गरिदिनु होला। आउनुहोस् आउनुहोस्, हामीले तपाईँहरूकै घर दैलो आँगनमा हाम्रा महान व्यक्ति डाक्टर महावीर पुनलाई तपाईँहरूकै आँगनमा हामीले लिएर आएका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटा एउटा किताब किनेर यो महान अभियानलाई समर्थन गर्नुहोला। आउनुहोस्।
ल अहिले चाहिँ हामी इटहरीका उपमहानगरपालिका चाहिँ हाम्रो अभियान सकिसकेको छ। यहाँनिर चाहिँ नागरिक समाज इटहरीले राख्नु भएको प्रोग्राम चाहिँ अहिले सकिसकेको छ। सम्पूर्ण इटहरी नागरिक समाज इटहरीका सम्पूर्ण टिमलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ र जति पनि यस यहाँ आएर सहयोग गरिदिनु भयो सहयोगीदाताहरूलाई पनि हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भन्दै अब हाम्रो अभियान यहाँ सकिसकेको छ र अब यसपछि हामी अर्को ठाउँमा जानु पर्ने भएको कारणले गर्दा तपाईँहरूमा हामी छुटिन चाहन्छौँ। फेरि पनि हामी तपाईँहरूलाई अपडेट दिने नै छु, म अपडेट गराइ नै रहनेछु भन्दै अहिले चाहिँ म छुट्न चाहन्छु। जय नागरिक समाज इटहरी, जय महावीर पुन, जय नेपाल, जय देश।
जो चाहिँ अहिले कृषि औजार कारखानालाई उहाँले पुनः सञ्चालनमा ल्याउनको लागि जुन ठुलो अभियान अन्तर्गत उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन पुस्तक बेच्ने अभियान अन्तर्गत इटहरी उपमहानगरपालिकामा अवस्थित रेडक्रस सोसाइटी इटहरी उपशाखाका चाहिँ अध्यक्ष सभापति आदरणीय समाजसेवी व्यक्तित्व यस इटहरी शाखाका रेडक्रस सोसाइटी उपशाखाका सभापति दिनेश कुमार भट्टराईज्यूबाट यो शाखाको लागि 10वटा पुस्तक यहाँ आज खरिद गर्दै हुनुहुन्छ। यो चाहिँ अभियानको लागि हो। यो अभियानमा सहभागी हुनुभएको छ। हामी जोरदार ताली बजाउनेछौँ र हाम्रो आदरणीय सभापतिज्यूले यो ग्रहण गर्दै हुन्छ 10वटा पुस्तक, एउटा पुस्तक बराबर 750 रुपियाँ रहेको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो नागरिक समाजका अध्यक्ष, नागरिक समाज इटहरीको तर्फबाट यहाँ रहेका सल्लाहकारज्यूहरू अनि पदाधिकारीज्यूहरू र सदस्य।
केही खरिद गरेर, केही सहयोग गरेर उहाँको यो अभियानलाई, महान पवित्र अभियानलाई हामीले पनि केही टेवा पुर्याउन सक्छौँ भन्ने हेतुले हामी एक घन्टाको लागि यहाँनिर उपस्थित भएको छौँ र नारी समाज इटहरीका सम्पूर्ण पदाधिकारी, सदस्य, सल्लाहकार उप अध्यक्षज्यूहरू लगायत सम्पूर्ण नगरवासीहरूलाई कम्तीमा एक एकवटा दुई दुईवटा यथाशक्ति यहाँहरूले पहिला पनि लिइसक्नु भएको छ र फेरि पनि नागरिक समाज इटहरीको आह्वानमा यहाँनिर उहाँसँग प्रत्यक्ष रूपमा भेट गरेर किनेर फोटो खिचाउँदै आफ्नो यो डाक्टर साहबको अभियानलाई हामीले हौसला प्रदान गरौँ भन्दै यहाँहरूलाई जति सक्दो धेरै सङ्ख्यामा पुस्तक लिइदिनु हुन म अनुरोध गर्दछु।
एउटा आविष्कार व्यक्तित्व हामीले हाम्रा काखमा, हाम्रा माझमा इटहरी नगरले भेट्न पाएको छ। उहाँबाट लिखित पुस्तक आज हामीले यहाँ चाहिँ हारालोस गरेर किन्ने सौभाग्य प्राप्त गरेका छौँ। उहाँको चाहिँ सयौं वर्ष आयु हुनुपर्छ, त्यसमा हाम्रो दुई मत छैन। हाम्रो इटहरी उपशाखा परिवारबाट पनि मिलेर हामीले 10 थान किताब उहाँको यो चाहिँ पुण्य कर्म वीरगञ्ज कृषि औजार कारखानाको लागि हामीले चाहिँ तपाईँको यो कारखाना पुनः सञ्चालन होस् भन्नको लागि हामीले 10 थान किताब किन्ने मौका पाएका छौँ। त्यसको लागि महावीर पुन लगायत इटहरी नागरिक समाज लगायत उहाँको टिममा खट्नुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ इष्टमित्र लगायत सम्पूर्णमा म नेपाल रेडक्रस सोसाइटी इटहरी शाखाको तर्फबाट, इटहरी नागरिक समाजको तर्फबाट र इटहरी समाजको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद प्रकट गर्दै उहाँले इटहरीसम्म आएर यो किताब हाम्रो हात हातमा दिनुभएकोमा डाक्टर महावीर पुनप्रति म हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, नमस्कार।
देश विकासमा समाजमा ठुल्ठुलो योगदान दिन सक्छन्। त्यसैले हामी उहाँको यो पुस्तकलाई धेरैभन्दा धेरै किनेर उहाँलाई सहयोग गरौँ, यो अभियानलाई हामीले साथ दिउँ भन्दै सल्लाहकार आदरणीय मोहन तुम्बापोलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
कराउनु न, खोइ त अघि त हामी
बुक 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 किन आउनुहोस्। माइकिङ गर्दै हुनुहुन्छ नि त, त्यो भएर दुईटा हो, दुईटा हो।
तपाईँहरूको कर्तव्य पुरा गर्नुहोस् न। लु ट्याङ्को ड्याङ्गा आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्। खोइ नि
आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्।
ल, हाम्रो सहयोगीदाताहरू यता हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ हामी चाहिँ इटहरी उपमहानगरपालिका गेट अगाडि छौँ। हाम्रो अभियानलाई चाहिँ यहाँ लिएर हामी आइसकेका छौँ र हामी अब यहाँ केही समयसम्म बस्नेछौँ र हामी यसमा र पनि हामी छुटिनेछौँ र सम्पूर्ण जति पनि यस इटहरी उपमहानगरपालिका गेट अगाडि भएको अभियानमा साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
भाइरल हुनु राम्रो होइन, पपुलर हुनु मात्रै राम्रो हो। भाइरल भनेको कागजमा आएको बाली जस्तो हो क्या।
सचिव लक्ष्मी थेबेज्यूलाई 2 थान पुस्तक लिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उसमा आएको लिएको थियौँ नि धरानमा, हजुर धेरै होला स्ट्यान्डर्ड ब्याङ्कको अगाडि।
आदरणीय व्यक्तित्व डाक्टर दिल्ली प्रसाद आचार्यज्यू पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु। एक थान दिल्ली प्रसाद आचार्यज्यू पुस्तक, आफ्नो पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु।
र सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
त्यस्तै गरी संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व सन्तबहादुर लुम्जनज्यू,
डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गरिदिनु हुने हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
आदरणीय पूर्व अध्यक्ष पुस्तक हस्तान्तरण ग्रहण गरिदिन सल्लाहकार हुनुहुन्छ डाक्टर साहब इटहरीका महासचिव महावीर पुनज्यूको यो महान अभियानमा पुस्तक खरिद गरेर सहयोग गर्नको लागि नागरिक समाज इटहरी आम नागरिकमा हार्दिक अनुरोध गर्दछु। यस अभियानमा हामीले पुस्तक खरिद गरी सहयोग पुर्याउन हामी सम्पूर्ण महानुभावहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ।
सर महावीर पुन हाम्रो नारी समाज
र 13 थानको रकम चाहिँ हाम्रो दाजुले पाइसक्नु भएको छ है ट्याक्कै।
आह्वानमा वैज्ञानिक डाक्टर लिखित पुस्तक उहाँलाई धन्यवाद सहित
जस उहाँले किताब किनेर सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। तपाईँको साथी इष्टमित्रलाई पनि भन्नुहोला महावीर सरको किताब आएको छ, किनेर साथ सपोर्ट गरिदिनु होला भनेर। हस्, किनेर थन्काउने मात्रै होइन, पढ्नु पनि होला। अनि के लेखेको छ त्यो कुरा फेरि हामी तपाईँहरूमाझ फेरि प्रतिज्ञा लिन आउनेछौँ।
पढ्नुको लागि नै लिएको हो मैले।
राम्रो पढ्नु होला, तपाईँहरू पनि पढ्नु होला। हस्, अहिलेसम्म पढ्नु भएको छ कि छैन?
हस्, धन्यवाद। मैले अलिकति चाहिँ पढेको छु।
ल, कति पेजसम्म पढ्नुभयो भन्नुहोस् त?
मैले कहाँसम्म पढेँ भने महावीर पुनज्यूले फर्स्ट टाइम विज्ञान किताब पढेकोसम्म पढेर
र त त्यहाँसम्म पढ्दाखेरि चाहिँ के के पाउनुभयो त?
त्यहाँसम्म पढ्दा बाहिर।
भाइरल भनेको कागजमा आएको बाले जस्तो हो क्या।
सचिव लक्ष्मी थेबेज्यूलाई दुई थान पुस्तक लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उसमा आएको लेख्यौँ नि धरानमा, हजुर
आदरणीय व्यक्तित्व डाक्टर दिल्ली प्रसाद आचार्यज्यू पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु। एक थान दिल्ली प्रसाद आचार्यज्यू पुस्तक आफ्नो पुस्तक ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल, सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
त्यस्तै गरी संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व सन्तबहादुर लुम्जनज्यू,
डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गरिदिनु हुने हाम्रो सम्पूर्ण सहयोगीदाताहरूलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
आदरणीय पूर्व अध्यक्ष पुस्तक हस्तान्तरण ग्रहण गरिदिन सल्लाहकार हुनुहुन्छ डाक्टर साहब लेजिडरीका महासचिव महावीर पुनज्यूको यो महान अभियानमा पुस्तक खरिद गरेर सहयोग गर्नको लागि नागरिक समाज इटहरी आम नागरिकमा हार्दिक अनुरोध गर्दछु। यस अभियानमा हामीले पुस्तक खरिद गरी सहयोग पुर्याउन हामी सम्पूर्ण महानुभावहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ।
सर महावीर पुन हाम्रो नारी समाज
ल, 13 थानको रकम चाहिँ हाम्रो दाजुले पाइसक्नु भएको छ है ट्याक्कै।
आह्वानमा वैज्ञानिक डाक्टर लिखित पुस्तक उहाँलाई धन्यवाद सहित।
जस उहाँले किताब किनेर सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। तपाईँको साथी इष्टमित्रलाई पनि भन्नुहोला महावीर सरको किताब आएको छ, किनेर साथ सपोर्ट गरिदिनु होला भनेर। हस्, किनेर थन्काउने मात्रै होइन, पढ्नु पनि होला। अनि के लेखेको छ त्यो कुरा फेरि हामी तपाईँहरूमा।
पढ्नुको लागि नै लिएको हो मैले।